हेलो एन्ड नमस्ते, म सरोज दाहाल, सफ्टवेयर डेभलपर। सो आज म श्रीराम सरको सट्टामा तपाईँहरूलाई जाभास्क्रिप्ट सिकाउन आएको छु। सो आजको यो भिडियोमा तपाईँहरूलाई +2 अथवा ब्याचलर्समा सोधिने जाभास्क्रिप्टको कमन क्वेसनहरू चाहिँ मैले कलेक्ट गरेर आइलाइसकेको छु, जुन चाहिँ मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ, यसको एन्सर कसरी गर्ने, आउनुहोस् सुरु गरौँ। अब फर्स्ट क्वेसनमा जाऊँ है त। सो फर्स्ट क्वेसनमा चाहिँ add two numbers taking user input भनिएको छ होइन। एकदमै सजिलो क्वेसन छ। दुईवटा नम्बर लिनुहोस्, दुईवटा नम्बर जोडेर टक्क देखाउनुहोस् भनेको छ है। सो यसको लागि चाहिँ म यता HTML file खोलेँ र तपाईँले HTML को सिन्ट्याक्सहरू त तपाईँलाई थाहा छ, HTML लेख्न पऱ्यो, हेड लेख्न पऱ्यो, हेडभित्र तपाईँले टाइटल लेख्न सक्नुहुन्छ होइन। सो टाइटल भनेको चाहिँ लाइक एडिङ टु नम्बर्स भनेर लेखेँ। टाइटल तपाईँले जे लेख्दा पनि भयो, केही पनि फरक पर्दैन। हामीले अब जाभास्क्रिप्ट कोड चाहिँ अब बडी ट्याग लेख्छौँ अनि बडी ट्याग लेखेपछि चाहिँ यहाँ तल स्क्रिप्ट ट्यागमा चाहिँ जाभास्क्रिप्ट कोड चाहिँ यहाँ लेख्छौँ है त। अब सुरुमा युजरबाट इनपुट लिन भनेको छ होइन। हामीलाई इनपुट लिनको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि प्रम्प्ट भन्ने एउटा फङ्सन छ जाभास्क्रिप्टमा, प्रम्प्ट भन्ने फङ्सनमा चाहिँ दिन सक्छौँ। अब तपाईँले यसलाई यत्तिकै HTML फाइललाई ब्राउजरपट्टि खोल्नुभयो भने प्रम्प्टमा यत्तिकै देखाउँछ होइन, यसको भ्यालु केही हाल्न मिल्छ, जस यहाँ चाहिँ युजरले नम्बर हाल्छ होइन। सो मैले अब प्रम्प्टमा यहाँ केही म्यासेज दिएको छैन, मैले म्यासेज पनि दिन सक्छु के गर्ने भनेर। सो यहाँ चाहिँ इन्टर फर्स्ट नम्बर भनेर मागेको छु। सो यहाँभित्र तपाईँले जे पनि लेख्न सक्नुभयो होला, इन्टर फर्स्ट नम्बरै लेख्न पर्छ भन्ने छैन, जे लेख्दा पनि भइहाल्यो, जस्ट म्यासेज हो युजरले देखेर नम्बर हाल्नको लागि। अब यसमा यही खोल्यो भने अब मैले यहाँ चाहिँ यसलाई फेरि यसलाई खोल्छु। सो अहिले चाहिँ इन्टर फर्स्ट नम्बर भनेको छ होइन, यहाँ देखिन रहेछ। अब यहाँ हालेको भ्याल्यु चाहिँ अब हामीले कुनै एउटा भेरिएबलमा स्टोर गर्न पऱ्यो, नत्र त्यो भ्याल्यु त हराइहाल्छ। सो लेट गरेर मैले num1 भन्ने एउटा भेरिएबल बनाएँ, यसमा राखेँ होइन। सो यो भेरिएबलको नाम पनि num1, जे लेख्दा पनि भयो, ए लेख्दा पनि भयो, बी लेख्दा पनि भयो, केही पनि फरक पर्ने। यसको भ्याल्यु चाहिँ अब यहाँ आएर बस्ने भयो। अब त्यस्तै गरेर हामीले त दुईवटा नम्बर एड गर्न छ। सो दुईवटा नम्बर फेरि अर्को पनि प्रम्प्ट माग्न पऱ्यो होइन। एकचोटि यो नम्बर हालेपछि फेरि इन्टर सेकेन्ड नम्बर भनेर अर्को फेरि त्यस्तो डायलग बक्स निकालिदिन पऱ्यो। सो त्यसको भ्यालु उसले हाल्छ, युजरले हाल्छ, त्यसलाई num2 भन्ने भेरिएबलमा राख्दैन है त। यसमा पनि नाम जे लेख्दा पनि भयो है, जस बुझिने नाम हुन पऱ्यो, क्लियर हुन पऱ्यो। ओके, त्यसपछि हामीले नम्बर जोड्ने हो, जोड्नको लागि त प्लस हो। सो num1 plus num2 गर्दैछ त भइहाल्यो होइन। यस्तो गरेर मैले यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि console.log गरेर यसरी जोडिदिन्छु, सक्यो। तर जाभास्क्रिप्टमा चाहिँ एउटा समस्या छ है। ल यसलाई चाहिँ रन गरेर हेरौँ है। सो सुरुमा नम्बर माग्यो 1 दिएँ, अनि यहाँ चाहिँ सेकेन्ड नम्बर माग्यो, मैले 2 दिएँ र यसलाई गरेर मैले यसको आउटपुट चाहिँ मैले यहाँ लग गरेर आएको छु होइन। यहाँ चाहिँ 12 दियो कि, 1 र 2 जोड्दा 12 होइन नि त, 1 प्लस 2 भनेको 3 हो। तर जाभास्क्रिप्टमा तपाईँले यहाँनिर दिनुभएको भ्यालुलाई चाहिँ उसले चाहिँ नम्बर भ्यालु मान्दैन है, उसले चाहिँ यसलाई स्ट्रिङ भ्यालु माग्छ। सो स्ट्रिङ र स्ट्रिङ जोड्दाखेरि कन्क्याटिनेट भएर स्ट्रिङकै भ्यालु 1 र 2 12 आएको है त्यसरी। सो हामीले के गर्न पऱ्यो भन्दाखेरि यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्न पऱ्यो। सो नम्बरमा कन्भर्ट गर्नको लागि चाहिँ मैले यहाँनिर चाहिँ के गर्न सक्छु भन्दाखेरि यसलाई चाहिँ यसरी पार्स इन्ट भन्ने फङ्सन युज गर्न पऱ्यो मैले जाभास्क्रिप्टमा भएको होइन। सो यो भित्र चाहिँ यसलाई चाहिँ नम्बरमा कन्भर्ट गरिदिएँ भनेर यसरी दिएँ, अनि त्यही गरेर अब यसलाई पनि नम्बरमा कन्भर्ट गरिदिएँ भनेर यसलाई पनि यसरी दिएँ है त, यसरी ठिक छ। यसलाई नम्बरमा कन्भर्ट गरेँ प्लस यसलाई नम्बरमा कन्भर्ट गरेँ भनेपछि दुईवटा नम्बर नम्बर आउनुभयो, नम्बर नम्बर जोडेर अब नम्बर नै भ्यालु आउने भयो कि। अब जस्तै हेर्नु ल, अब म यहाँ चाहिँ 1 भनेर दिएँ, ओके अठाएँ, फेरि मलाई 2 भनेर दिएँ, ओके अठाएँ, हेर्नु त अब 3 आयो कि। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुभयो है त। अथवा तपाईँहरूले चाहिँ यो चाहिँ पार्स इन्ट लेखेको पनि तपाईँले यहाँ चाहिँ माथि गरेको पाउनुहुन्छ। सो यहाँ चाहिँ पार्स इन्ट भनेर यसरी लेख्न पनि सक्नुहुन्छ। यहाँ लेख्नुभयो भने यहाँ तल लेखिरहन परेन। सो यहाँ गएर मैले पार्स इन्ट भनेर लेखिदिएँ यस्तो गरेर। अब यहाँ लेख्नुभयो भने यहाँ चाहिँ पार्स गरिरहनु परेन, त्यो स्ट्रिङलाई चाहिँ नम्बरमा कन्भर्ट गरिरहनु परेन। सो यहाँ लेख्नुभयो भने एकैचोटि यसरी पनि भयो। सो यसलाई पनि रन गरेर हेरौँ। सो मैले 1 दिएँ र यहाँ चाहिँ 20 दिएँ, एड गर्दाखेरि यहाँ चाहिँ 21 आयो है। तपाईँले अब 3 लाइनमै यो क्वेसनको एन्सर सल्भ गर्न सक्नुभयो, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ है त। नेक्स्ट क्वेसन पनि एकदम इजी छ। यहाँ के भनेको छ भन्दाखेरि तिनवटा नम्बर लिनुहोस् अनि तिनवटा नम्बरको चाहिँ लार्जेस्ट निकाल्नुहोस् भनेको छ होइन। अब यो पनि तपाईँले युजरबाट लिन सक्नुभयो होइन। युजरबाट लिनको लागि चाहिँ प्रम्प्ट युज गर्न सक्नुभयो, अथवा डाइरेक्टली तपाईँले यहाँ चाहिँ एउटा ए भनेको 20, बी भनेको चाहिँ 10, सी भनेको 20 भनेर यसरी पनि आफैले डिफाइन गरेर पनि गर्न सक्नुभयो। तर क्वेसनमा यदि तपाईँले युजरबाट नै लिएर गर भनेको छ भने तपाईँले युजरबाट लिएर गर्न पऱ्यो ल, यो भेरिएबल राखेर भएन। सो म चाहिँ युजरबाट के माग्छु भन्दाखेरि इन्टर फर्स्ट नम्बर मागेँ, num1मा राखिदिएँ, त्यसलाई पनि नम्बरमै पास गर्न पऱ्यो होइन। सो अर्को पनि नम्बर मागेँ, त्यसलाई num2मा राखिदिएँ। अब हामीलाई तिनवटा नम्बर माग्नु छ, मैले फेरि यसलाई कपी गरेर यहाँ राखिदिन्छु। सो यहाँ चाहिँ num3 भनेर भेरिएबलको नाम लेखिदिएँ, अथवा तपाईँले यहाँ चाहिँ ABC नाम जे लेख्दा पनि भयो ल, त्यस्तो केही फरक पर्दैन। यसरी तिनवटा नम्बर मागेँ, ठिक छ। अब हामीलाई चाहिँ ग्रेटेस्ट हुनको लागि के हुन पर्यो, एउटा नम्बर चाहिँ तिनवटा नम्बरमा ठुलो हुनको लागि के हुन पर्यो भन्दाखेरि ए चाहिँ बी भन्दा पनि ठुलो हुनु पर्यो, सी भन्दा पनि ठुलो भए पो ए ठुलो भयो नि त, लार्जेस्ट भयो। अब बी चाहिँ ठुलो हुनको लागि के हुन पर्यो, ए भन्दा पनि ठुलो हुनु पर्यो, सी भन्दा पनि ठुलो हुनु पर्यो। अब त्यही लोजिक लगाऊँ न त।
सो हामीले यहाँ कन्डिसन लगाउन सक्छौँ, यदि ए चाहिँ बी भन्दा पनि ठुलो छ एन्ड फेरि ए चाहिँ सी भन्दा पनि ठुलो छ भने चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि एउटा कन्सोल डट लग गरेर ए is the, अब ए को सट्टामा भ्यालु राखिदिउँ न, ए को भ्यालु कति हो हामीसँग, ए नै हो, यसलाई म प्लस गरिदिन्छु, is the largest भनेर आउने भयो। सो एमा चाहिँ ए को भ्यालु आउने भयो, यो भेरिएबलमा राखेको is the largest भनेर, जस्तै 5 छ भने 5 is the largest भनेर आउने भयो होइन। यो त एउटाको लागि मात्र कन्डिसन भयो। अब त्यसै गरेर बीको लागि पनि कन्डिसन लेखौँ, सीको लागि पनि कन्डिसन लेखौँ है। यदि एल्सिफ गर्न पऱ्यो, यदि यो मिलेन भने यसमा यो गर्न पऱ्यो, यदि बी चाहिँ ए भन्दा पनि ठुलो छ अरे अनि फेरि बी चाहिँ सी भन्दा पनि ठुलो छ अरे है, यो एन्ड लेख्न पऱ्यो र तपाईँले एम्पर्सेन्ट यसरी लेख्ने हो। अनि त्यसपछि मैले यहाँ चाहिँ लग गरेर चाहिँ बी चाहिँ सबैभन्दा लार्जेस्ट हो भनेर मैले यहाँ चाहिँ लेखिदिन्छु है त। सो यहाँ चाहिँ बी is the largest भनेर दिएको है त। सो मैले यहाँ स्पेस दिएको चाहिँ अलिकति छुट्टियोस् भनेर त्यो भ्यालु दिएर स्पेस दिएर छुट्याउनको लागि मात्र हो। अनि अब अन्तिममा कि ए सबैभन्दा ठुलो भयो भने ए देखिने भयो, कि सबैभन्दा ठुलो बी छ भने बी नै भन्ने भयो। अब अन्तिममा त सी ठुलो हुनु भयो नि त, कि ए ठुलो भएन बी पनि ठुलो भएन भने सी ठुलो हुनु भयो। सो मैले यहाँ चाहिँ कन्सोल डट लग गरेर सी is the largest लेखिदिएँ, ठिक छ। यति नै हो। अब यहाँ चाहिँ एड गर्नुपर्ने यति नै हो। यहाँ चाहिँ एउटा यहाँ सेकेन्ड नम्बरलाई थर्ड बनाइदिउँ है। ओके, सो मलाई यहाँ चाहिँ फर्स्ट नम्बर सोधेँ, मैले 1 लेखेँ, सेकेन्ड नम्बर सोधेँ मैले 4 लेखेँ, अर्को चाहिँ मैले यहाँ 5 लेखेँ है त। सो ओके गरिदिन्छु। सो हेर्नु त 5 is the largest भनेर आयो है। सो फेरि ट्राई गरौँ एकचोटि म 10 लेख्छु, अर्कोचोटि 20 लेख्छु, अर्कोचोटि म 6 भनेर लेख्छु। सो 20 is the largest भनेर यसरी आयो। तपाईँले अब यो कोडलाई के पनि गर्न सक्नुहुन्छ भन्दा अझ छोटो पनि बनाउन सक्नुहुन्छ कि। तपाईँले यहाँ हेर्नु है त, अलिकति एकदम सजिलो छ। यो ए चाहिँ बी भन्दा पनि ठुलो भयो, सी भन्दा पनि ठुलो भयो भने ए चाहिँ ठुलो भयो भनेर आउने भएन, यसमा चाहिँ सक्यो। अब यहाँ तल हामीले फेरि एसँग यो चेक गरिरहेको छौँ नि, एसँग चेक गर्नै पर्दैन कि। यदि ए सबैभन्दा ठुलो छ भने त ठुलो भयो नि त, सकिहाल्यो। अब छैन भने त कि बी र सीमा ठुलो हुने हो नि त। भनेपछि तपाईँले यहाँ चाहिँ अब यो कन्डिसनमा चाहिँ चेक गर्दा भयो कि, अब बी र सीमा मात्र चेक गर्न सक्नुभयो कि। यदि बी ग्रेटर देन सी भयो भने बी चाहिँ लार्जेस्ट भयो, एल्समा चाहिँ सी लार्जेस्ट भयो। सो तपाईँले यो कोडलाई यसरी छोटो पनि बनाउन सक्नुभयो ल। सो एउटै हो, यसलाई म रन गर्छु, एउटै हो ल, आउटपुट त्यही नै आउँछ। जस्तै मैले 4 दिएँ, 8 दिएँ, अर्को 7 दिएँ, 8 is the largest भनेर आयो। सो एउटै चिज हो, जस तपाईँले जसरीको पनि गर्न सक्नुभयो है त। ओके, I think अब यसरी नै गर्ने मजा आइरहेको छ होला। हामीले सेकेन्ड क्वेसन पनि सल्भ गऱ्यौँ है। सो यस्तै यस्तै प्रोग्रामिङको भिडियो मैले आफ्नो युट्युब च्यानलमा पनि राखिरहेको हुन्छु एभ्रिडे कारमा। सो तपाईँले त्यहाँ गएर चाहिँ वेब डेभलपमेन्ट सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ, मोबाइल एप डेभलपमेन्ट सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ होइन। सो थुप्रै थुप्रै भिडियोहरू यहाँ मैले राखिरहेको हुन्छु, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। तपाईँ भोलि डेभलपर बन्न चाहनुहुन्छ, web developer, mobile app developer भने तपाईँको लागि यो पनि इफिसियन्ट हुनेवाला छ है त। जानुहोस्, सब्सक्राइब गर्नुहोस् ल। ओके, अब हामी हाम्रो अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनेछ भन्दाखेरि find the factorial of a given number होइन। एउटा नम्बर दिन्छ अरे, त्यो नम्बरको चाहिँ हामीलाई फ्याक्टोरियल झिक्न पऱ्यो अरे, ठिक छ। अब फ्याक्टोरियल झिक्नु अगाडि फ्याक्टोरियल भनेको के हो त्यो त थाहा पाउनु पऱ्यो। सो फ्याक्टोरियल के हो म तपाईँहरूलाई बुझाउँछु है। जस्तै मेरो 5 को फ्याक्टोरियल निकाल भन्नुको अर्थ चाहिँ 5 into 4 into 3 into 2 into 1 गरेर दिए है भनेको हो कि मलाई। यसलाई 5 फ्याक्टोरियल यसरी लेखिन्छ होइन। जस्तै मलाई 10 को फ्याक्टोरियल निकाल भन्नुको अर्थ 10 into 9 into 8 into 7 into होइन, यो चाहिँ 1सम्म चाहिँ मल्टिप्लाई गरेर यसको भ्याल्यु कति हुन्छ त्यो चाहिँ मलाई सोधेको होइन, यो फ्याक्टोरियल भनेर उसले चाहिँ। सो अब यो चाहिँ हामीले कोड गर्न पऱ्यो कि है। जस्तै अब हामीले त अघि नम्बर मागौँला, एउटा भेरिएबल राखौँला, यहाँ चाहिँ प्रम्प्ट गरेर एउटा नम्बर मागौँला, भेरिएबलमा राखौँला होइन। हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो नम्बर जति दिएको छ नि पहिला सुरुमा हामीले चेक गर्नु पऱ्यो यो नम्बर चाहिँ नेगेटिभ नम्बर हुन भएन होइन, पहिलो कुरा। सो नेगेटिभ नम्बर भनेको यदि नम्बर चाहिँ हाम्रो चाहिँ लेस देन 0 भयो भने हामीले चाहिँ के गर्नु पऱ्यो, यो चाहिँ फ्याक्टोरियल हुन्न भनेर भनिदिनु पऱ्यो होइन, किनकि पोजिटिभ नम्बरको मात्र फ्याक्टोरियल हो, निकाल्न मिल्ने फ्याक्टोरियल हो। सो यदि चाहिँ अब नम्बर ठ्याक्कै 1 दियो अरे युजरले नम्बर 1 दियो भने त यसको फ्याक्टोरियल 1 नै हो, किनकि 1 भन्दा पछि त हामीले अन्तिममा 1सम्मै गर्ने हो होइन, फ्याक्टोरियल 1 को त 1 नै हो, यसको सकिहाल्यो। जस्तै अब नम्बर अरू दियो अरे, नम्बर चाहिँ 1 भन्दा ठुलो दियो अरे, त्यतिखेर त हामीले फ्याक्टोरियल निकाल्न पऱ्यो नि त। अब यतिखेर बल्ल हामीले कोड लेख्छौँ कि, यहाँ पनि हुन त कोड नै लेख्ने होइन, अब यहाँ पनि लेख्छौँ। अब यहाँ कसरी लोजिक लाउन पऱ्यो भन्दाखेरि हामीले यो नम्बर जतिसुकै नम्बर दियोस् होइन, जबसम्म यो नम्बर घटेर चाहिँ 1 हुँदैन अथवा 1सम्म हो नि त हामीले मल्टिप्लाई गर्ने त्यसलाई होइन, जबसम्म नम्बर घटेर 1सम्म हुँदैन तबसम्म यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्दै एउटा भ्याल्युमा हाल्दै जानु पऱ्यो कि। जस्तै मैले नम्बरमा अहिले 5 दिएँ अरे, 5 को फ्याक्टोरियल भनेको कति हो, 5 into 4 into 3 into 2 into 1 हो, ठिक।
ठिक छ, अथवा इन्टु वानलाई नलेख्दा पनि भयो, एउटै हो होइन। अब मैले के गर्नु पर्यो भन्दाखेरि यस्तो लजिक लेख्नु पर्यो। लजिक के लेख्नु पर्यो भन्दाखेरि यो नम्बरलाई एक एकले घटाउँदै जानु पर्यो होइन। 5लाई 4 बनाउनु पर्यो, 4लाई 3 बनाउनु पर्यो, 3लाई 2 बनाउनु पर्यो। अनि घटाउने क्रममा के पनि गर्नु पर्यो भन्दाखेरि यसलाई गुणन गर्दै एउटा ठाउँमा पनि राख्नु पर्यो होइन। यसलाई नि मल्टिप्लाई गर्दै अर्को ठाउँमा राख्नु पर्यो। सो यहाँ के गरिदिन्छु भन्दाखेरि म एउटा फ्याक्ट भन्ने एउटा भेरिएबल राखिदिन्छु होइन। सो जस्तै म एकचोटि के गर्छु भन्दाखेरि एकचोटिको लटमा चाहिँ यसलाई मल्टिप्लाई गरेर यो फ्याक्ट भन्नेमा राखिदिन्छु। फेरि यसको भेरिएबल अब फेरि अर्कोचोटि मलाई अर्को नम्बर आउँछ, फेरि यो चाहिँ मल्टिप्लाई गरेर यसमै राखिदिन्छु। फेरि अर्को भ्यालु आउँछ, अर्कोचोटि म यसलाई घटाएको भ्यालुलाई फेरि मल्टिप्लाई गरेर यसमै राखिदिन्छु। सो सबैलाई मल्टिप्लाई गर्दै म एमा राख्छु। अन्तिममा अब हाम्रो रिजल्ट चाहिँ एमा आउने भयो है त। सो नाम जे लेख्दा पनि भयो ल, मैले फ्याक्ट भन्ने चुज गर्छु, फ्याक्टोरियल लेख्दा नि भयो, रिजल्ट लेख्दा नि भयो, जे लेख्दा नि भयो है त। सो यसलाई गरेर हेरौँ एकचोटि, म अझ तपाईँहरूलाई मजाले बुझाइदिन्छु है। ओके, सो सुरुमा अब यो चिजहरूलाई अब केही पनि चाहिन्न, मैले सबैलाई हटाइदिएँ। यहाँ चाहिँ म नम भनेर माग्छु, एउटा नम्बर मात्र मागेको है यसमा। सो इन्टर फर्स्ट नम्बर भनेको सट्टामा इन्टर नम्बर मात्र लेखेँ। ओके, अब अहिलेकै लोजिक लगाऊँ। अब हामीले के के लेखेको थियौँ, सुरुमा चाहिँ नम्बर लेस देन 0 हुनु भएन, नेगेटिभ हुन भएन। सो यदि नम्बर चाहिँ लेस देन 0 भयो भने हामीले के भनिदिन्छौँ, कन्सोल डट लग गरेर चाहिँ can not do factorial of negative भन्न सक्यो भने नेगेटिभ नम्बर। अब त्यही अनुसार तपाईँले यहाँ भित्र जे लेख्दा पनि भयो, एउटा म्यासेज दिएको मात्र युजरलाई। अब त्यस्तै गरेर नम्बर चाहिँ 1 भयो भने यसको नम्बर 1को फ्याक्टोरियल त 1 नै हो, 1भन्दा पछाडि जान सक्दैन। सो यदि नम्बर भनेको चाहिँ 1 भयो भने मैले यहाँ चाहिँ कन्सोल डट लग गरेर फ्याक्टोरियल अफ 1 is 1 भनेर यसलाई दिएँ है त, ठिक छ। अब त्यो पछि यदि नम्बर चाहिँ ग्रेटर देन 1 भयो भने बल्ल काम गर्ने हो। यदि नम्बर चाहिँ ग्रेटर देन 1 भयो भने बल्ल हामीले फ्याक्टोरियल निकाल्न पर्यो। सो यसको लागि अहिले मैले भने जस्तै एउटा फ्याक्ट भन्ने भेरिएबल बनाउँछु होइन, किनकि हामीले मल्टिप्लाई गर्दै गर्दै एक ठाउँमा जम्मा गर्न पऱ्यो नि त। एकैचोटि चाहिँ हामीले यो हेरे जस्तो चाहिँ मल्टिप्लाई चाहिँ हुँदैन, किनकि प्रोग्राममा एक सिक्वेन्समा चाहिँ यो हुन्छ होइन, त्यही अनुसार हामीले यो चाहिँ गर्न पऱ्यो। सो फ्याक्टोरियल राख्नको लागि चाहिँ मैले यहाँ चाहिँ के गरेँ भन्दाखेरि लेट फ्याक्ट इक्वल्स टु गरेर 1 लेखेँ ल। यसलाई तपाईँले माथि यहाँ जता लेख्दा पनि भयो, यहीँ फ्याक्ट इक्वल्स टु 1 भनेर लेख्दा पनि भयो, जता लेख्दा पनि भयो। जस्तो मैले चाहिँ यहाँ एकै ठाउँमा राखेको है यो। अब यहाँ चाहिँ के गर्छु भन्दाखेरि म लुप लाउँछु, वाइल लुप लाउँछु। जबसम्म मेरो नम्बर चाहिँ घटेर 0 हुँदैन तबसम्म मैले यसलाई के गर्नु पऱ्यो, मल्टिप्लाई गरिराख्नु पऱ्यो। सो यो भित्र मैले लजिक लेख्नु पऱ्यो। नम्बर त अब 0 नहुन सक्छ नि त, जस्तै 5 होला कसैले दिएको, 10 होला कसैले दिएको होइन। सो मैले नम्बरलाई के गर्नु पऱ्यो, घटाउँदै जानु पऱ्यो। सो नम्बरलाई चाहिँ तपाईँले नम्बरलाई एकले घटाउनु पऱ्यो होइन, नम्बरलाई एकले घटाएर नम्बरमै राखेँ। जस्तै मैले 5 दिएको थिएँ भने नम्बर फ्याक्टोरियल निकाल्न। सो यहाँ चाहिँ के हुनुभयो, जबसम्म नम्बर चाहिँ 0 हुन्न तबसम्म not equals to 0, जबसम्म नम्बर चाहिँ 0 हुँदैन तबसम्म यो काम गर भनेको त हो नि होइन। सो मेरो 5 थियो भने 5 चाहिँ 4 हुने भयो। फेरि अर्कोचोटि यहाँ 5 भनेको 4 भनेको 0 हो र होइन, फेरि यो भित्रको जाने भयो, फेरि यसले घटाउनु भयो, नम्बरमा 3 बनाउनु भयो होइन, 4 माइनस 1 3 नै भयो। फेरि यहाँ जाने भयो, 3 भनेको 0 हो र होइन, फेरि यहाँ जाने भयो, 3 माइनस 1 भनेको 2 हुनुभयो, फेरि 2 भनेको 0 हो र होइन, फेरि भित्र जाने भयो, 1 1 आउनु भयो, 1 बस्नु भयो, 1 भनेको 0 हो र होइन। अब फेरि यहाँ ठ्याक्कै 0 हुने बित्तिकै यो ठ्याक्कै सकिन्छ अनि यहाँ तल हाम्रो कोड आउँछ होइन। अब हामीले के गर्नु पऱ्यो, प्रत्येक चिजलाई मल्टिप्लाई गर्दै जानु पऱ्यो। हामीले चाहिँ 5 छ भने सुरुमा 5 छ। सो मैले के गरिदिन्छु भन्दाखेरि फ्याक्टोरियलमा त्यो दिएको नम्बर राखिदिन्छु है त सुरुमा। मतलब यो नम्बरमा मैले 5 दिएछु भने 5 आउने भयो है त यसमा। सो म के गर्न चाहन्छु भने अब 5 त आइसक्यो फ्याक्टमा, मैले अब 5 इन्टु एक नम्बर कमसँग मल्टिप्लाई गर्न पऱ्यो नि त। सो मेरो 5 चाहिँ फ्याक्टोरियलमै छ, सो मैले फ्याक्टोरियल इन्टु त्यो नमसँग मल्टिप्लाई गरिदिएँ कि यहाँ चाहिँ। सो मेरो यहाँ 5 छ, त्यो दिएको नम्बर 5 राखेँ, इन्टु त्यो नम्बर कति भयो अब 4सँग घट्यो नि त, 5 इन्टु 4को भ्याल्यु अब एमा बस्ने भयो होइन। अब फेरि अहिलेको कुरा आयो नम माइनस 1 त यो त फेरि लुप हुन्छ, यहाँ 4 हुने भयो, यो 4 भनेको 0 हो र होइन, फेरि यहाँ आउने भयो। सो यसरी चाहिँ जाने भयो कि। सो यसलाई 1 नै बनाइदिउँ है त। सो 1 बनाइदिउँ सजिलो होला, नत्र भए 0मा फेरि 0 आउन सक्छ। सो मैले यहाँ 1 नै बनाइदिएँ होइन, जबसम्म मेरो नम्बर 1 हुँदैन। अब नम्बर 1 हुँदा त हामीले यहाँ गरेर भ्याइसक्छौँ होइन, त्यही अनुसार चाहिँ यो हुने भयो कि। सो यसलाई मल्टिप्लाई गर्दै एक ठाउँमा राख्दै फेरि मल्टिप्लाई गर्दै एक ठाउँमा राख्दै मैले गरिरहेको छु है त। ठिक छ, बुझ्नुभयो नि होइन। सो मैले 5 इन्टु 4 एकचोटि गरेँ अनि त्यसलाई फ्याक्टमा राखेँ, फेरि अर्कोचोटि मेरो नम्बर घट्ने भयो, नम्बर चाहिँ 3मा पुग्ने भयो। सो यसलाई मल्टिप्लाई गरेको फेरि योसँग मल्टिप्लाई गरेँ होइन, अनि फेरि नम्बर चाहिँ घटेर 2मा पुग्ने भयो, फेरि यहीसँग मल्टिप्लाई गरेर फ्याक्ट भन्नेमा राख्यौँ, फेरि 1मा पुग्ने भयो, फेरि मल्टिप्लाई गरेर एमा राख्यौँ। सो यसरी चाहिँ हामीले कोड लेखेको छौँ। र जब हाम्रो यहाँ चाहिँ कोड सकिन्छ, अब यहाँ चाहिँ यो लुप भएर सकिन्छ, तब मैले यसलाई चाहिँ प्रिन्ट गर्न सक्छु, फ्याक्टोरियल is भनेर मैले त्यो नम्बरलाई चाहिँ यहाँ दिएर चाहिँ फ्याक्ट भनेर यसरी गर्न सक्छु है त। सो यति नै हो हाम्रो लोजिक है, केही पनि छैन है। सो मैले यहाँ रन गरेँ, मलाई यहाँ नम्बर सोधेको छ, मैले 5 दिएँ, ओके गरेँ। अब तपाईँले हेर्नुभयो भने यहाँ गएर चाहिँ फ्याक्टर is 120 भने ठिकै हो नि त, 5 को फ्याक्टोरियल भनेको 120 हो। जस्तै अब 3 को फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 भनेको 6 आउनु पऱ्यो। सो यसको फ्याक्टोरियल 6 आयो है त। सो यसरी चाहिँ हामीले यो काम गर्छौँ है। अब चाहिँ हामी अरू क्वेसनमा जाऊँ है त। अरू क्वेसन पनि एकदमै इजी छ। अब के भनेको छ भन्दाखेरि swap two numbers without using third variable भनेको छ। सो स्वाप भनेको के हो त्यो बुझौँ है पहिला। स्वाप भन्ने कन्सेप्ट चाहिँ लाइक चेन्ज गर्ने भन्ने कुरा हो। जस्तै तपाईँले चाहिँ एमा चाहिँ 4 छ अरे, बीमा चाहिँ 5 छ अरे। सो यसलाई चाहिँ स्वाप गर्नु भनेको चाहिँ लाइक एमा चाहिँ बीको भ्यालु हालिदिए अनि बीमा चाहिँ ए को भ्यालु हालिदिए भन्न खोजेको, मतलब यो गर्दा गरिदिए भन्न खोजेको होइन, स्वाप गर्न खोजेको। अब हामीले जेनरल तरिकाले स्वाप कसरी गर्छौँ भन्दाखेरि जस्तै मैले एउटा टेम्प भन्ने भेरिएबल बनाएँ, त्यो भेरिएबलमा ए को भ्यालु हालिदिन्छु होइन। ए को भ्यालु यहाँ भएपछि त यता ए को भ्यालु अब चेन्ज गरे पनि खासै फरक पर्ने भएन, यसले राखेर स्टोर गरेर राखेको हुन्छ नि त। सो मैले अब ए को ठाउँमा बीको भ्यालु हालेँ होइन। सो यो भनेपछि के भयो भन्दाखेरि बीको भ्यालु चाहिँ एमा आएर बस्यो र अब बीको भ्यालुमा चाहिँ बीको भ्यालु त एमा राखिसकेँ नि त, मैले स्वाप गरिदिइसकेँ। अब बीको भ्यालु चाहिँ के गर्न सक्छु भन्दाखेरि अब ए को भ्यालु राख्न सक्छु। फेरि यो ए को भ्यालु अब हाल्यो भने त बीकै भ्यालु आइहाल्यो। मैले त्यही भएर के गर्थेँ भन्दा पहिला यो ए को भ्यालुलाई यता राख्दै थिएँ कि सुरक्षित गरेर। सो यो गरेर मैले यसरी टेम्प गरेर यसरी गर्न सकेँ होइन। सो यो कोड यति चलाउनु भयो भने तपाईँको चाहिँ ए को भ्यालु बीमा जान्छ र बीको भ्यालु एमा जान्छ, यो गर्छ होइन। तर क्वेसनले के भनेछ भन्दाखेरि हामीलाई यहाँ चाहिँ विदाउट युजिङ थर्ड भेरिएबल भनिरहेको छ है, ख्याल गर्नुपर्ने। सो हामीले चाहिँ यहाँ तेस्रो भेरिएबल युज गरिरहेको छौँ टेम्प भन्ने। सो अब यो युज नगरिकन निकाल भन्ने क्वेसनले होइन, ठिक छ। सो यसको लागि म तपाईँले एउटा फर्मुला दिन्छु ल, यो तपाईँले सम्झिनु पऱ्यो, एकदम सजिलो छ। सो ए भनेको चाहिँ ए प्लस बी हो अरे है, यो सिक्वेन्सियली यसरी लेख्नु ल। अनि बी भनेको चाहिँ बी भनेको ए माइनस बी हो अरे। अनि फेरि मैले यहाँ चाहिँ ए भनेको चाहिँ फेरि ए माइनस बी हो भनेर लेखेँ। सो यसमा तपाईँले ख्याल गर्नुभयो भने यहाँ मैले दुईवटा भेरिएबल मात्र युज गरिरहेको छु होइन, मेरो ए र बी मात्र भेरिएबल छ, अथवा नम वान नम टू जे लेख्दा पनि भयो। तर हामीले थर्ड भेरिएबल चाहिँ युज गरेको छैनौँ है, किनकि क्वेसनले त्यही आन्सर सोधेको छ। सो तपाईँले यति सम्झिनु पऱ्यो। अब हेर्नु है कसरी काम गर्छ। जस्तै ल मसँग चाहिँ अहिले यो छ अरे, एसँग चाहिँ 5 छ अरे, बीको चाहिँ 4 छ अरे। अब हामीले स्वाप गरेर के गर्नु पऱ्यो, यसलाई चाहिँ स्वाप गरेर चाहिँ ए को चाहिँ भ्यालु 4 बनाउनु पऱ्यो, बीको भ्यालु चाहिँ 5 बनाउनु पऱ्यो होइन, ठिक छ। सो मैले यही फर्मुला लाउँदाखेरि, यही लजिक लाउँदाखेरि, यो कोड लगाउँदाखेरि कसरी काम गर्छ भन्दाखेरि ए इक्वल्स टु हुने भयो, एको ठाउँमा कति छ 5 छ। पहिला पुरानो भ्यालु हेरौँ ल, यो चाहिँ ओल्ड गरेको भ्यालु, यो चाहिँ स्वाप गरेर नयाँ आएको भ्यालु यो भयो। सो ए को भ्यालु 5 छ, ठिक छ, प्लस बीको भ्यालु कति छ 4 छ। सो ए को भ्यालु चाहिँ 9 बसिदिँदो रहेछ, ठिक छ। फेरि अब बी हेरौँ। सो बीमा चाहिँ अब ए को भ्यालु बस्नु भयो, ए भनेको त अब नयाँ भ्यालु त यो आयो नि त, यसको 9 आयो, 9 माइनस लेटेस्ट भ्यालु हेर्नु पर्ला, चेन्ज भएको भ्यालु। अनि बीको भ्यालु पहिला कति थियो 4 थियो, 4 लेखेँ हेर्नु त, यहाँ बीको भ्यालु कति आयो 5 आयो। बीको भ्यालु त स्वाप भइसक्यो क्या, हेर्नु न, ए को अहिले बीको भ्यालु त 4 थियो, हामीले बीको भ्यालु चाहिँ 5 बनाउनु खोजेको नि त, ए को भ्यालु राख्न खोजेको। यो फर्मुला लाउँदाखेरि ठ्याक्कै बीको भ्यालु 5 आइसक्यो, यो स्वाप भइसक्यो। तर ए चाहिँ स्वाप भएको छैन, फेरि अब अन्तिमको यो लगाउनु पऱ्यो। सो ए भनेको चाहिँ ए माइनस, अब सो ए को भ्यालु यहाँ छ 9 माइनस बी भनेको कति हो 5 भनेको 4। सो हेर्नु त अब ए को भ्यालु चाहिँ 4 आयो। हेर्नु त यो फर्मुला आयो भने ए को भ्यालु बीमा जानु रहेछ, बीको भ्यालु एमा जानु रहेछ। सो लगाइदिउँ होइन, एकदम सजिलो रहेछ। सो म यहाँ के गर्छु भन्दाखेरि इन्टर पहिलो नम्बर माग्छु होइन, फर्स्ट नम्बर मागेँ अथवा इन्टर ए भनेर लेखेँ, भ्याल्यु अफ ए भनेर लेखेँ होइन, जे लेख्दा पनि भयो, मैले यहाँ ए नै लेखेँ। अनि let be गरेर चाहिँ अर्को नम्बर चाहिँ म लेख्छु। सो यसलाई पार्स इन्ट गरेँ, प्रम्प्ट गरेँ। सो यहाँ चाहिँ इन्टर भ्याल्यु अफ बी गरेँ। अब यो पुरानो कोडहरूलाई हटाइदिउँ, काम छैन यहाँको। अब यो गरेपछि अहिलेको फर्मुला के थियो, ए भनेको ए प्लस बी अरे, ल ए भनेको ए प्लस बी अरे, अनि बी भनेको फेरि ए माइनस बी हो अरे, अनि फेरि ए भनेको चाहिँ ए माइनस बी हो अरे। सो यति लासी हुँदो रहेछ। सो यो गरेर म यहाँ चाहिँ यसलाई प्रिन्ट गरिदिन्छु। सो ए को value swapped value of A भइहाल्यो। सो ए कोमा चाहिँ यो भनेर लेखिदिएँ। अनि त्यसै गरेर म अर्को प्रिन्ट गरिदिन्छु, यहाँ चाहिँ स्वाप्ड भ्याल्यु अफ बी भनेर चाहिँ बी लेखिदिन्छु। सो तपाईँले यहाँ भित्र जसरी लेख्दा पनि हुन्छ ल, यही नै स्वाप्ड भ्यालु नै लेख्नुपर्छ भन्ने केही पनि छैन। सो अब म यो कोडलाई रन गर्छु। ओके, सुरुमा मलाई अब ए को भ्यालु सोधेँ, मैले ए को भ्यालु चाहिँ अहिले जस्तै 5 दिएँ र बीको भ्यालु चाहिँ 4 दिएँ होइन। सो अब यहाँ हेर्ने हो भने यसको आउटपुट चाहिँ हेर्नु त, ए को भ्यालु चाहिँ 4 आयो, बीको भ्यालु चाहिँ 5 आयो, ठ्याक्कै चेन्ज भयो होइन। सो यसरी गर्न सकियो। सो यति नै छ है, एकदम सिम्पल छ। यति गर्छ तपाईँको ए को भ्यालु बीमा जाने भयो, बीको भ्यालु एमा जाने भयो विदाउट युजिङ थर्ड भेरिएबल। ल ठिक छ, यो पनि भयो। अब हामी चाहिँ सो फोर्थ क्वेसनले के भनेको छ भन्दाखेरि दिएको नम्बर चाहिँ प्राइम नम्बर हो कि होइन भनेको छ। यो पनि एकदम इजी छ है।
पहिला प्राइम नम्बर हो कि होइन भन्नको लागि त पहिला प्राइम नम्बर भनेको के हो थाहा पाउनु त पर्यो। सो प्राइम नम्बर के हो भन्ने हेरौँ है। प्राइम नम्बर भनेको यस्तो खालको तपाईँको पोजिटिभ नम्बर हो कि जुनलाई कसैले मल्टिप्लाई गर्न सक्दैन। जस्तै सेभेनलाई कसैले मल्टिप्लाई गर्न सक्छ र? मतलब मल्टिप्लाई गरेर 7 निस्किन्छ र? निस्किन्न नि। अब फ्र्याक्सनमा त गर्न पाइयो होइन, 2/7 इन्टु 7 गर्नु, 2 बाई जस्तै 7/2 इन्टु 2 गर्नु भयो भने 2 2 काट्यो 7 त आयो होइन, तर फ्र्याक्सनमा चाहिँ हामीले लेख्दैनौँ, विदाउट फ्र्याक्सन पोजिटिभ नम्बर मात्र है। सो 7 भयो, 3 भयो, 3लाई पनि कसैले मल्टिप्लाई गर्दाखेरि 3 निस्किन्छ र आउटपुटमा रिजल्टमा निस्किन्न नि, 3 पनि प्राइम नम्बर भयो। अब तर 1लाई चाहिँ प्राइम नम्बर लिगिन्न है हामीले। सो 1 चाहिँ हाम्रो प्राइम नम्बर मानिन्न, अनि नेगेटिभ नम्बर चाहिँ हाम्रो त्यसै पर्ने हुँदै भएन, सबै हाम्रो पोजिटिभ नम्बर नै प्राइम नम्बर पर्छ र फ्र्याक्सनमा पनि पर्ने भएन। सो हाम्रो सुरुमा कन्डिसन के हुनुभयो भन्दाखेरि सुरुमा त्यो नम्बर चाहिँ लेस देन 0 हुन भएन, एउटा कन्डिसन होइन। हामीले प्राइम नम्बर क्यालकुलेट गर्नै सकेनौँ, हो कि होइन भनेर थाहा पाउनै सकेनौँ होइन। अनि यदि यो नम्बर चाहिँ 1 भयो भने पनि यो चाहिँ प्राइम नम्बर होइन, होइन, यो त हामीलाई थाहा छ। यदि नम्बर चाहिँ अब 1 भन्दा बढी दियो भने, अब जस्तै 1 पछि 2 आउँछ, 2 भनेको चाहिँ प्राइम नम्बर हो कि, किनकि केही र केही मल्टिप्लाई गर्दाखेरि 2 आउँदै आउन्न कि है। सो 3 भनेको पनि हाम्रो के हो, प्राइम नम्बर हो, किनकि सो दुईवटा नम्बर मल्टिप्लाई गर्दा अथवा मल्टिप्लाई गर्दाखेरि 3 निस्किन्न। तर 4 भनेको चाहिँ हाम्रो प्राइम नम्बर होइन कि, 2 र 2 मल्टिप्लाई गर्नु भने त 4 आउँछ नि त होइन। सो 4 भनेको प्राइम नम्बर भएन। अर्को 5 आउँछ, 5 भनेको प्राइम नम्बर हो, किनकि कुनै नम्बरमा मल्टिप्लाई गर्नुभयो भने 5 निस्किन्न है कहिले पनि। अनि फेरि 6 भनेको प्राइम नम्बर होइन, 2 इन्टु 3 गऱ्यो भने 6 हुन्छ, 3 इन्टु 2 गऱ्यो भने 6 हुन्छ, मल्टिप्लाई गर्दाखेरि 6 आउँछ, 6 भनेको प्राइम नम्बर रहन्छ। सो 7 भनेको प्राइम नम्बर हो होइन, कुनै नम्बर मल्टिप्लाई गऱ्यो भने 7 कहिले पनि आउन्न। तर 8 भनेको चाहिँ प्राइम नम्बर होइन है, किनकि 4 इन्टु 2 गर्दा नि 8 आउँछ, 2 इन्टु 4 गर्दा नि 8 आउँछ, भनेपछि 8 भनेको चाहिँ प्राइम नम्बर होइन। सो अब यो चाहिँ हामीले कसरी कोड लेख्ने त? अब हामीले चाहिँ एउटा कुरा थाहा पायौँ नि त, केही मल्टिप्लाई गरेर चाहिँ गऱ्यो भने चाहिँ त्यो प्राइम नम्बर हुँदैछ। अब हामीले नम्बर चाहिँ प्राइम नम्बर हो कि होइन भनेर भन्नको लागि चाहिँ अब नम्बर ग्रेटर देन 1मा हेर्न पऱ्यो। तर अर्को कुरा पनि ख्याल गर्नुभयो भने जस्तै नम्बर 2 बाहेक भनौँ न, जस्तै 4 6 8 होइन 10 12, के हुन्छ भन्दा सबै इभन नम्बर चाहिँ 2ले डिभाइड हुन्छ नि त। यहाँ के पनि हुने रहेछ भन्दाखेरि यदि त्यो नम्बर चाहिँ इभन नम्बर छ भने पनि त्यो प्राइम नम्बर हुने रहेछ कि, किनकि 10लाई पनि 2ले डिभाइड गर्छ, 12लाई पनि 2ले डिभाइड गर्छ, 14लाई पनि 2ले डिभाइड गर्छ, सबै के पनि हुँदो रहेछ भन्दाखेरि अब यदि यो नम्बर चाहिँ एकभन्दा ठुलो भयो भने त ठिक छ, तर यो भित्र पनि के हेर्न पऱ्यो भन्दाखेरि यदि यो नम्बर चाहिँ इभन हो भने पनि के हुनु भयो, यो चाहिँ प्राइम नम्बर हुने भएन कि, बुझ्नुभयो? सो इभन हुने भए पनि त्यो इभन नम्बर भयो भने प्राइम नम्बर हुने भएन। अब हाम्रो प्राइम नम्बर कस्तो हुँदो रहेछ भन्दाखेरि जहिले पनि अड नै हुन पर्ने रहेछ, त्यो नम्बर चाहिँ 2 अथवा 2 भन्दा चाहिँ ठुलो हुनै पर्ने रहेछ होइन, र त्यो चाहिँ अड नम्बरहरूमा हुने रहेछ। इभन नम्बर प्राइम नम्बर हुने भनेको चाहिँ 2 मात्र हो है। ल ठिक छ। अब त्यो पछि अब के गर्नु पऱ्यो भन्दाखेरि अब प्रत्येक अब जब जस्तै मैले अब नम्बर चाहिँ 7 भनेर दिएँ अरे, अब 7 चाहिँ यो चाहिँ प्राइम नम्बर हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ मैले प्रत्येक नम्बरले यसलाई चाहिँ डिभाइड गर्दै जानु पऱ्यो नि त। डिभिजुअल भए पो प्राइम नम्बर होइन भन्न सकियो नि त। कुनैमा अब मैले यसलाई नम्बरलाई डिभाइड गर्दै जान्छु होइन, सुरुदेखि 2देखि, अब 2देखि चाहिँ अब डिभाइड गर्दै जान्छु र डिभाइड यो नम्बरलाई डिभाइड हुने बित्तिकै ल यो चाहिँ नम्बर चाहिँ मेरो के हुनुभयो भन्दाखेरि प्राइम नम्बर हुने भएन। र यदि मैले यो डिभाइड गर्दाखेरि यो नम्बरमा पुगिन्जेलसम्म मैले डिभाइड गर्दाखेरि कुनै पनि डिभाइड हुन सकेन भने यो नम्बर चाहिँ मेरो प्राइम नम्बर भयो कि। सो यसरी चाहिँ मैले लजिक लेख्न पऱ्यो है। सो म यहाँ आएँ। सो यहाँ चाहिँ मैले यसलाई चाहिँ नम लेख्न पऱ्यो, इन्टर अ नम्बर भनेर लेखेँ। अब त्योपछि म सुरु कन्डिसन लेख्छु, यदि नम्बर चाहिँ लेस देन 0 भयो भने यो त प्राइम नम्बर होइन, यदि नम्बर चाहिँ लेस देन 0 भयो भने के भन्न पऱ्यो, कन्सोल डट लग गरेर not a prime number भनेर लेखेँ होइन, नेगेटिभ नम्बर प्राइम नम्बर हुन सकेन। र त्योपछि अब यदि ठ्याक्कै त्यो नम्बर चाहिँ ठ्याक्कै हाम्रो के छ अरे 1 छ अरे, सो 1 भयो भने पनि 1 पनि प्राइम नम्बर होइन, not a prime number, ठिक छ। अब यदि नम्बर चाहिँ 2 आयो भने, नम्बर ठ्याक्कै 2 मात्र आयो भने 2 चाहिँ प्राइम नम्बर हो होइन। सो यो चाहिँ मैले प्राइम नम्बर भनेर लेखेँ, ठिक छ। अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँसम्म गऱ्यौँ होइन हामीले। अब त्यो नम्बर चाहिँ 2ले डिभाइड हुन्छ भने त्यो प्राइम नम्बर भएन। सो यदि त्यो दिएको नम्बरलाई चाहिँ 2ले डिभाइड हुन्छ भने, 2ले डिभाइड हुन्छ भन्नुको अर्थ अब यहाँ 2ले डिभाइड त गर्न सक्यो होइन, तर डिभाइड गरेर कति भ्यालु आउँछ कति भ्यालु आउँछ थाहा छैन। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ मोडलस युज गर्न सक्छौँ कि। सो मोडलस भनेको रिमाइन्डर हो, 2ले ठ्याक्कै डिभाइड गर्छ भने त रिमाइन्डर कति आउँछ, 0 आउँछ। सो यदि ठ्याक्कै डिभाइड गरेर 0 आयो भने मैले के भन्न सक्छु भन्दाखेरि यो पनि प्राइम नम्बर होइन, मैले not a prime number भन्न सकेँ नि त यसलाई पनि, किनकि टूले डिभाइड भयो भने प्राइम नम्बर होइन। मैले यहाँ के पनि लेख्न पऱ्यो भन्दाखेरि टूको लागि त कन्डिसन चेक गरिसकेको छु नि त, यहाँ एउटा कन्डिसन पनि लेख्न पऱ्यो ल। यहाँ चाहिँ अब तपाईँले चाहिँ नम्बर चाहिँ ग्रेटर देन 2 हुन पऱ्यो नि त, 2 भन्दा ठुलो भयो र 2 भन्दा ठुलो भएर चाहिँ त्यसलाई चाहिँ 0 डिभाइड टूले डिभाइड गरेर ठ्याक्कै रिमाइन्डर 0 आउँछ भने त्यो पनि प्राइम नम्बर भएन। अब यसलाई अझ छोटो बनायो भने यो लेस देन यो छ, यसलाई चाहिँ एक लाइनमै बनाउन सकिन्छ, like less than equals to 1 भयो भने पनि प्राइम नम्बर भएन नि त। सो यसलाई म एउटा लाइनमा बनाइदिएँ जस तपाईँहरूलाई कोड चाहिँ छोटो होस् यसरी होइन। So less than equals to 1 भयो भने नेगेटिभ भयो भने 0 भयो भने 1 भयो भने त्यो चाहिँ प्राइम नम्बर भएन। यसरी 2 भयो भने ठ्याक्कै 2 भयो भने प्राइम नम्बर भयो, 2 भन्दा ग्रेटर देन भयो अरे 2ले चाहिँ यसलाई चाहिँ के गर्यो भन्दाखेरि 2ले त्यो नम्बरलाई डिभाइड गर्छ भने त्यो पनि के भयो भन्दाखेरि प्राइम नम्बर भएन। ओके, अब यो कोडलाई पनि अलिकति म छोटो मिठो बनाइदिन्छु ल। यदि नम्बर चाहिँ 2 भन्दा ग्रेटर देन भयो भने यहाँ आउँछु होइन, यो कोडलाई यस्तो लेखेँ र यही कोडलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि यदि 2 भन्दा ठुलो भयो भने यहाँ काम गर्छ र सुरुमा म हेर्छु होइन पहिला, यदि चाहिँ त्यो नम्बर चाहिँ 2ले ठ्याक्कै डिभाइड गर्छ भने मैले के भन्न सक्छु भन्दाखेरि यहाँ चाहिँ कन्सोल डट लग गरेर चाहिँ not a prime number भनेर लेखिदिएँ होइन, र त्यो नम्बर 2 भन्दा ठुलो छ, 2ले ठ्याक्कै डिभाइड गऱ्यो भने not a prime number भने। अब यसको एल्समा चाहिँ लुप लगाइदिन्छु कि है। सो लुप लाएर चाहिँ मैले प्रत्येक त्यो नम्बरलाई चाहिँ अब 3देखि चेक गर्दै जान्छु, त्यो नम्बरदेखि 3देखि अथवा अब चाहिँ हाम्रो 2सम्म सबै चेक भयो नि त यहाँ त होइन। अब 3देखि त्यो नम्बरसम्म म चेक गर्दै जान्छु है। सो त्यसको लागि म लुप लाउनु पऱ्यो। सो फर लेखेँ, लेट I equals to 3 भनेर लेखेँ। अब त्यो नम्बरलाई चाहिँ म यसरी चेक गर्दै जान्छु, I into I गरेर लेस देन इक्वल्स टु त्यो दिएको नम्बरसम्म यसरी गरेँ। र अब हामीले के गर्न पऱ्यो भन्दाखेरि त्यो हामीले त अब इभन नम्बर त हाम्रो चाहिँ प्राइम नम्बर हुँदैन भन्ने हामीलाई थाहा छ नि त, हामीले यहाँ चेक गरिसक्यौँ इभन नम्बर हुने बित्तिकै 2ले डिभाइड गर्छ, 2ले डिभाइड गर्छ रिमाइन्डर 0 हुन्छ भनेपछि प्राइम नम्बर होइन भन्ने थाहा पाइसक्यौँ। सो अब मैले यहाँ चाहिँ फर लुपमा के गरिदिन्छु भन्दाखेरि यो आईलाई चाहिँ 2ले बढाइदिन्छु कि यहाँ। जस्तै के हुन्छ भन्दाखेरि 2सम्म त यहाँसम्म सबै चेक गर्छ अनि इभन नम्बर हो भने यहाँनिर सकिन्छ होइन। तर यो केसमा के हुने भयो भन्दाखेरि अब 3मा जाने भयो। अब जस्तै मैले यहाँ नम्बर चाहिँ मैले 11 दिएँ अरे होइन। सो मेरो आई भनेको 3 भयो होइन, 3 इन्टु 3 भनेको कति भयो 9, 9 is less than 11 हो कि होइन? हो नि त, 9 लेस देन 11 हो, ट्रु भयो। ट्रु भएपछि यहाँ भित्र जाने भयो होइन। अब भित्र चाहिँ म के गर्छु भन्दाखेरि त्यो नम्बरलाई चाहिँ यो लुपको नम्बरले डिभाइड गर्छु, किनकि हामीले डिभाइड गर्दा जाने हो नि त। जस्तै मैले 11 दिएछु भने 2सम्म चेक गरिसकेको छ, अब 3पट्टि चेक गर्न पऱ्यो, 5ले डिभाइड गरेर चेक गर्न पऱ्यो, 7ले डिभाइड गरेर चेक गर्न पऱ्यो, 9ले डिभाइड गरेर चेक गर्न पऱ्यो नि त, किनकि हामीले 2 2ले बढाइरहेको छौँ नि त। सो यति डिभाइड गरेर चेक गर्छु होइन, डिभाइड गरेर चाहिँ डिभाइड हुन्छ भने रिमाइन्डर 0 आयो भने डिभाइड हुन्छ भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो चाहिँ not a prime number भनिदिन्छु अनि मेरो यहाँ चाहिँ लुपलाई चाहिँ म ब्रेक गरिदिन्छु यसरी। सो यो प्राइम नम्बर हो कि होइन भन्नको लागि चाहिँ म एउटा भेरिएबल बनाएर राख्छु ल। सो यहाँ चाहिँ is prime भनेर लेखेँ, यसलाई ट्रु भनेर लेखेँ। सो अहिले चाहिँ मेरो प्राइम नम्बर हो भनेर चाहिँ मैले एज्युम गरिदिइरहेको छु होइन। सो यहाँ चाहिँ अब मैले यहाँ चाहिँ यो यसलाई लेख्नुको सट्टामा यहाँ चाहिँ is prime भनेको मैले फल्स गरिदिन्छु है त यहाँ। सो यो गरेँ। अब मेरो लुप सकिने बित्तिकै म यहाँ चेक गर्छु, यो चाहिँ मेरो यदि प्राइम नम्बर चाहिँ ट्रु नै बसिरहेको छ भने मैले के गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ कन्सोल डट लग गरेर यो चाहिँ त्यो दिएको नम्बर चाहिँ हाम्रो प्राइम नम्बर हो भनेर लेखेँ होइन, is prime भनेर लेखेँ, is prime number भनेर लेखेँ होइन। अब यहाँ चाहिँ कुनै कन्डिसन मिलेन भने चाहिँ अब हाम्रो फल्स हुन्छ नि त is prime भन्ने चाहिँ। सो यतिखेरको कन्डिसनमा मैले चाहिँ कन्सोल डट लग गरेर चाहिँ त्यो दिएको नम्बर चाहिँ is not a prime number भनेर यसरी लेखिदिएँ है त। सो यसरी लेखिदिएँ। सो यसलाई रन गरेर हेरौँ। सो यसमा चाहिँ मैले अब 5 भनेर दिएँ, ओके अठाएँ। सो यहाँ चाहिँ अब लगमा गरेर आएको छौँ। सो 5 भनेको चाहिँ प्राइम नम्बर भने होइन। सो म फेरि यहाँ आएँ, अब यसमा चाहिँ 12 भनेर लेखिदिएँ, इन्टर गरिदिएँ, यहाँ चाहिँ not a prime number भनेर भने होइन। सो यसरी चाहिँ हाम्रो यो प्राइम नम्बरको कोडले चाहिँ काम गर्छ है, एकदमै सजिलो छ, तपाईँले यति कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। सो हामीले यो 5वटा क्वेसन मजाले सल्भ गऱ्यौँ, एकदम सजिलोसँग सल्भ गऱ्यौँ। तपाईँको इक्जामको लागि बेस्ट अफ लक र खाली टाइममा एभ्रिडे कारमा भन्ने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको लागि यति नै गर्दै म बिदा माग्छु। हस्, धन्यवाद।